अनि के छ त गाइज हाल खबर? यहीँ आएको थियो पिकनिक यार। ल त्यहाँबाट हाई गरिदिनु त पख्नु है त। अनि जाँदाखेरि चाहिँ पानी पानी थियो होइन, आउँदाखेरि चाहिँ हाई गर्मी भइरहेछ क्या। हेलो हाई नमस्ते सबैजनालाई है। अब आज चाहिँ हामी नगरकोट जान लाग्यो। बिहानै जाने भनेको 4 बजीतिर पानी पऱ्यो, अहिले पनि परिरहेछ तर केही छैन।
Hello guys, once again welcome back to Suhesh Rides होइन। सो हामी बिहान लगभगै 7 बजीतिर भेटेर सबै प्याकअप गरेर निस्केको थियो घरबाट। It was so rainy क्या, एकदमै मनसुन सिजन होइन। अब के गर्ने, च्यालेन्जेसहरू बेयर गर्नु पऱ्यो। हामी अहिले साँखु पुगिसक्यौँ। हाम्रो यो दाजुको चिटिक्क परेको खाजा घरमा चाहिँ हाम्रो ठ्याक्कै BBSB Newari खाजाघर भन्ने रहेछ उहाँको नाम चाहिँ होइन, उहाँको खाजाघरको नाम। ठिक छ, अब राइड स्टार्ट गरौँ होइन।
अब यहाँबाट चाहिँ ठ्याक्कै 10 किलोमिटर छ अब नगरकोट। पानी पनि रोक्यो, अघि चाहिँ पानी परिरहेको थियो अनि त्यही भएर हामीले भ्लग चाहिँ नगरेको अघि। अब पानीमा केही देखिँदैन देखिँदैन, पुछाइ पुछाइ गर्नुपर्छ क्यामेरा होइन, त्यही त हो नि। अनि उहाँ चाहिँ हाम्रो निकेश फोटोग्राफर होइन, पुरै फोटोग्राफर जस्तै भएर आएको छ। सायद उसले दामी भिडियो खिच्छ होला आज भन्ने एक्सपेक्टेसन चाहिँ हो होइन, सायद एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ नहोस्। अनि हामी साली नदी रोडमा छौँ। जे होस् यहाँ हराभरा छ यो ठाउँ चाहिँ, पुरै पिच हो क्या नगरकोटसम्म। जान चाहिँ उता भक्तपुरतिरबाट पनि जान मिल्छ होइन, तर मलाई चाहिँ यताबाट जान सजिलो लाग्छ उता नगरकोट। एभ्रिथिङ सिम्स फाइन होइन। अघिसम्म चाहिँ पानी परिरहेको थियो, हामी त्यस्तै 7 बजीतिर हिँड्यो होला घरबाट। अनि पानी परेर केही खिच्नै पाएन क्या अघि आउँदाखेरि बाटोमा, तर त्यो पनि ठिकै छ। अब त्यहाँसम्म त नर्मली सबैजनाले देखिसक्नु भएको छ होइन। अनि हामी त्यहाँ के अरे साँखु आउने हो होइन, साँखुबाट यहाँभित्र छिर्ने हो यो बाटो। अनि यहाँबाट सिधै नगरकोट पुगिन्छ, यो पिच बाटो छ पुरै, केही सोच्नै पर्दैन, डराउनै पर्दैन यो बाटो आउनलाई। अहिले चाहिँ नगरकोट आउने ट्रेन्ड चलिरहेको रहेछ होइन, लाइक सबैजना भ्लगमा नगरकोट नगरकोट हालिरहेको थियो क्या एक दुई दिनदेखि। अनि अब हामी चाहिँ के डिफ्रेन्ट गर्ने त, नगरकोट त जानु छ जसरी पनि, अनि के डिफ्रेन्ट गर्ने भन्दाखेरि त हामी चाहिँ पानीमा आएको क्या, त्यही भएर हल्का डिफ्रेन्ट भयो नि त अरूको भन्दा। गाडी बिस्तारै चलाउनु होस् अरे होइन, बिस्तारै चलाउँछौँ हामी। ग्लोभ्स चाहिँ लाउनु पर्ने थियो, बिर्सेछ ग्लोभ्स, चिसो चिसो भइरहेछ। अब चाहिँ नगरकोट 4 किलोमिटर रिमेनिङ होइन। अब हामी चाहिँ यहाँ यसो फोटोसुट हान्दैछौँ। हाम्रो क्यामराम्यान यहाँ हुनुहुन्छ होइन, अनि उहाँ मोडल चाहिँ उहाँ हुनुहुन्छ। कुहिरो लागेपछि झन् रमाइलो हुन्छ क्या, त्यही भएर हामी यस्तो पानी परेको बेलामा आएको हो होइन। ल ल म खिचिदिन्छु। अब हामीले चाहिँ अलिअलि फोटोसोटो खिच्यौँ, अब हामी बिस्तारै जान्छौँ। जाउँ ब्रो, छोड त निकेश, कति ऐना हेर्दो रहेछ नि मान्छे त। बाटो चाहिँ केही देखाएको छैन होइन, तर यो बाटोहरू खाली हुन्छ, खासै त्यस्तो भिडभाड हुँदैन, गाडीहरू धेरै आउँदैन, खाली बाटो हुन्छ क्या यो। त्यही भएर त यो बाटो अहिलेसम्म बचिरहेको छ, नत्र यहाँ यो भत्किसक्यो हुन्थ्यो पिच बाटो। ओके, नगरकोट 3 किलोमिटर रिमेनिङ होइन। ओ केही देखिनँ त यहाँ आएपछि त। यस्तोमा चाहिँ एक्सिडेन्ट हुने चान्सेस हाई हुन्छ होइन। हुस्सु लगाएर केही पनि देखेन अगाडि होइन। राइड झन् झन् टफ हुँदै गइरहेछ, बिस्तारै जानुपर्छ यस्तो बाटोमा चाहिँ। लाइट बाल्यो भने केही देखिन्छ कि? लाइट बालेन केही देखेन, बाटो केही देखाएको छैन है। अनि यस्तै छ ल, कुहिरोले है केही देखाएको छैन, यस्तै छ, बिस्तारै जाउँ। यहीँ अगाडिको पनि केही नदेखियो क्या। ओए यस्ताबाट घुमाउनु पर्ने रहेछ, झन्डै सिधै गएर क्या।
पर्फेक्ट ह्यान्डलिङ। आमा बवाल छ
भेटिने यस्तै ठाउँमा त हो, काठमाडौँमा त कहाँ देखिन्छ र चरा आजकल।
मान्छेले पकाएर खाइदिन्छ।
यहाँ चाहिँ डर लाग्दो रहेछ है, चारैतिरबाट घेरिएको होइन। ओके, नगरकोट 1 किलोमिटर रिमेनिङ, यहाँ त एउटा फोटो खिच्नुपर्छ। त्यही हो, अब नगरकोट 1 किलोमिटर रिमेनिङ होइन, धेरै पछि आइयो। के कस्तो छ वातावरण हेर्नुपर्छ अहिले, कस्तो कर्नरिङ के दामी। ओ ओ ओ ओ सुएस राइड्स भनेर स्टिकर टाल्नु पऱ्यो क्या। अब त आइसक्यो हामी नगरकोट छिरिसक्यो हो होइन। लास्ट टाइम चाहिँ हामी यहीँ पिकनिक आएको थियो क्या, सायद यही एरियातिर हो, यहीँ त आएको हो हामी पिकनिक हो। ल यहीँ हो, ठ्याक्कै यहीँ आएको थियो होइन। ओहो, यहाँ त स्टलहरू थियो नि त यार, केही छैन त अहिले त। यहीँ आएको थियो पिकनिक यार हामी, सुनसान छ अहिले त यहाँ त, ठिकै छ। अब थिङ्सहरू जहिले पनि उस्तै रहँदैन नि त, चेन्ज हुन्छ होइन। भन्नाले अब म अब यहाँ पिकनिक आएको साथीहरू त अब कहाँ पुगिसक्यो केही थाहा छैन होइन। अब यो ठाउँ त अब मेमोरी मात्रै हो। फर्स्ट टाइम नगरकोट आएको भने यहीँ पिकनिक आएको हो क्या यहाँ। अनि यहाँबाट गएको थियो हामी भ्यू टावर होइन, हिँड्दै रमाइलो भएको थियो। मलाई याद आयो यो बाटो बल्ल। यहाँनिर भिडियो खिच्न पाइन्छ कि पाइँदैन, आर्मी एरिया हो के हुन्छ, क्यामेरा बन्द गरिदिउँ क्या। यहाँ चाहिँ रुख ढले रहेछ होइन, ढले हो कि ढाले हो, बाइक त जान्छ होला। हिँड्दै जाँदाखेरि त धेरै लामो लागेको थियो, अहिले त कस्तो छोटो लाग्यो क्या। अब यहीँबाट जानु त हो नि माथि। दाइ चाहिँ उताबाट घुमेर आउनुभयो क्या हो। अब हामी यहाँ बिस्तारै हिँडेर जाँदैछौँ होइन, यहाँबाट टावरतिर। जाडो भयो। यहाँ माथि चाहिँ भिड नै छ क्या हो, टावर चढ्न मनाही छ अरे। ल ल त्यहाँबाट हाई गरिदिनु त पख्नु है त। ल
हेलो हेलो, तँ नाम टिपेर राख्नु त। तँ मोबाइल न केटा।
त्यस्तो धेरै ऊ त छैन होइन, भर्खर स्टार्टिङ हो। प्याकिङ भयो हाम्रो सबै, अब जाउँ। ठिकै छ, रमाइलो छ। अघि आउँदाखेरि पानी परिरहेको थियो, अहिले त रोकियो। अब भ्यूहरू राम्रो देखिरहेछ, बादलहरू पनि देखिरहेछ।
मेरो आँखा कस्तो पोलेको यार,
पोल्यो आँखा पछाडि बसेर होला त्यो पानीले हान्यो नि त।
मेरो आँखा रातो भयो। This is Nikesh Shrestha in the house with Suyesh Rides होइन। सो बेसिकली हामी आज खासै हस् thank you.
अनि के छ त गाइज हाल खबर? ए हेलो एभ्री वान होइन। अब त्यही हो, आज चाहिँ म यसो हल्का हिरो भएर भ्लगिङ गरिदिउँ त भनेर चस्मा लगाएको होइन। अब मुख राम्रो नभएपछि चस्मा लाउँदा पनि राम्रो देखिँदैन रहेछ क्या। अनि त्यही हो, ठिकै छ।
सबै ठिकै छ। अनि हामी चाहिँ अब फर्किन लागेको।
1 2 3 4 5 6 7 8।
झरेछ होइन, झरिन्छ।
ओके गाइज, हामी चाहिँ भर्खरै थकाली खाना खाएर होइन, हामी चाहिँ भर्खरै बाहिर निस्केको छौँ होइन। सबै ठिकै छ, एकदम दामी छ होइन।
हामी चाहिँ अब नगरकोटबाट झर्दैछौँ होइन। बिहान त भिज्दै भिज्दै आएको, अहिले घाम लागेर अहिले गर्मी भइरहेछ। अनि यहाँको बाटो चाहिँ राम्रो छ क्या, कर्नरिङ हान्नेहरूलाई चाहिँ स्पेसली होइन। अब साँखु यहाँबाट 8 किलोमिटर बाँकी रहेछ होइन। अनि अब 8 किलोमिटर जानु छ तल हामी। अनि त्यहाँ पुगेर जोरपाटीबाट हामी हाम्रो यात्रा हुन्छ बल्खुसम्मको। त्यही हो, अब चाहिँ हामी अब सिधै साँखुमा पुगेपछि भेटौँला है त।
Yes guys, yes, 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 yes.
त्यही हो, अब हामी साँखु आइपुगेका छौँ होइन। अनि जाँदाखेरि चाहिँ पानी पानी थियो होइन, आउँदाखेरि चाहिँ हाई गर्मी भइरहेछ क्या। गाडी त चलिरहेको छ नि ब्रो अस्ति नैदेखि। ब्रो सुन न, चस्मा दिनुपर्ने भयो यार। अँ मैले केही देखिनँ क्या। Thanks bro. चस्मा लगाइदिउँ होइन गाइज, अब धुलो भयो क्या, भाइजर लाउन मिलेन होइन। ओ I am feeling handsome now होइन। अनि अहिले चाहिँ आकाश पनि खुल्ला भएको छ होइन, घाम लाग्यो। बिहान आउँदाखेरि पानी परिरहेको थियो, कुहिरोले केही देखाएको थिएन। अनि बिहान ट्रिपर खसेको ठाउँ चाहिँ यही हो होइन। अहिलेसम्म मान्छेहरूको भिड यहाँ यत्तिकै रहेछ क्या है। लाइक
मान्छे परेको भिड चाहिँ हल्का बढेछ अझ है। बिहान पानी परेको थियो नि त, त्यो भएर थोरै थियो, अहिले धेरै भयो।
झन् धेरै पो भएछ यहाँ।
पनि खस्यो अरे
यहाँबाट माथि गएपछि मूलपानी पुग्छ भन्ने हो के अरे, कताबाट हो खै? ऊ त्यहाँबाट चाहिँ हो के अरे? के यहाँ बाटो बन्द गऱ्यो क्या हो?
यहाँ मिल्दैन।
त्यहीँबाट हो के अरे मूलपानी जाने भने मलाई त्यसो लागेको थियो। मूलपानी कताबाट हो? यताबाट त होइन। ब्याक टु काठमाडौँको धुलो। अघिसम्म त्यस्तो फ्रेस शीतल वातावरणमा बसिरहेको, फेरि अब यस्तो धुलोमा आएपछि ओहो मुखमा नि क्रिङ क्रिङ गऱ्यो यार, बालोभित्र चिरे जस्तो छ। अब हामी नगरकोटबाट फर्किँदैछौँ। अहिले चाहिँ हामी यता कता नारायणटारतिर आइसक्यौँ। ल यहाँ चाहिँ यस्तो भइरहेको रहेछ, अब कसरी लाने त्यहाँबाट?
जान्छ होइन, गाउँमा त्यस्तो त्यस्तो बाटोबाट त लग्यो, यो त नर्मल हो नि। What ever happens happens ठोकिरहेको क्या होइन। ल ल ल चिप्लेको। ओ ओ ओ झन्डै झन्डै एच एच। हामी चाहिँ अब यहाँबाट अब मित्र पार्क निस्किन्छौँ। मित्र पार्क निस्केर कालो पुल निस्केर अनि सिधै जाने हो, पुल तल तलबाट गएपछि घर पुगिन्छ। अब चाहिँ हामी मित्र पार्क आइपुग्न लाग्यौँ। जे होस् रमाइलो भयो आज होइन, रमाइलो भयो। अब तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो होइन, अब मन परेमा लाइक गरिदिनु अनि कमेन्ट गरिदिनु होइन, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, मेरो पनि हौसला बढ्छ होइन। होइन भन्न छोड्नु पऱ्यो यार, यसरी मैले कति होइन होइन भन्दो रहेछु यार मैले। अब यहाँ चाहिँ यस्तो भएछ है। ओहो पानी के गर्ने, माथिबाट जाने केताबाट जाने यहाँ ब्रो? होइन यताबाट गइदिनु, सबैजना गइरहेछन् होइन। कस्तो रहेछ हेर्न पनि हुन्छ नि त। घुम्नुपर्छ क्या उताबाट, गइदिउँ न यताबाट। भिज्नु जति त भिजिहाल्यो नि अघि नै, अब के नै भिज्न बाँकी रहेर ल। यो चाहिँ हाम्रो कुलेश्वरको फलफुल मन्डी। ओके फाइनली हामी अब घर आइपुग्यौँ होइन। अनि आजको दिन यत्तिकै भयो होइन, अब थाक्यो। अनि त्यही हो, अब आजको भ्लग चाहिँ अब हामी एन्ड गर्दैछौँ। अनि होप आजको भिडियो राम्रो होस् अनि तपाईँहरूलाई पनि मन परोस्। राम्रो हुनु भनेको नि त्यही त हो नि, तपाईँहरूलाई मन पर्नु भनेकै राम्रो हुनु हो। Thank you, thanks for watching, bye.